13 जनाको ज्यान लिने गरी रोल्पामा फेरि घट्यो हृदय विदारक घटना। 26 वर्षपछि सोही ठाउँमै उही घटना दोहोरियो। राति खाना खाएर सुत्न लागेका 13 जना सधैँ सधैँका लागि निदाए। कसैका खुट्टा भाँचिए, कसैका टाउको फुट्यो। अधिकांश भेटिएका लासहरू हेर्न नसकिने र चिन्न नसकिने अवस्थामा थिए। माथिबाट खसेको लेदो सहितको पहिरो 81 गाउँ पस्यो, 10वटा घर बगायो। पशु चौपायाको हिसाबै छैन। सुरक्षा निकायले पुरिएका लास कडा मेहनत गरेर निकाल्दैछ। हामी घटनास्थल पुग्दा देखिएको दृश्य निकै कारुणिक र मुटु नै छिया छिया पार्ने छ। अझ के के छ यहाँको वास्तविक थाहा पाउन भिडियो पुरा हेरी सम्भावित ठाउँहरूमा यस्ता घटना घट्न सक्छ है भनेर जनचेतना फैलाउन एक सेयर गर्दै एउटा कमेन्ट छोड्नुहोस्।
अहिलेसम्म चाहिँ हिजो 2 जना र अहिले एकजना गरी 3 जनाको भेट्यो। अनि एकजनाको चाहिँ यो मनराखी पुन मगरको भेट्यौँ 71 वर्षको, उहाँको श्रीमानको अब खोजी कार्य हुँदैछ, तपाईँ पनि देख्नुभयो के अरे। अरूको चाहिँ अट्टोपट्टो छैन है, घरको नाम निशाना छैन। अब बाँकी चाहिँ 10 जनाको चाहिँ नाम निशानै छैन। गेबिङ भएको हुनाले त्यहाँ जम्मा भएको पानी त्यो गेबिङसँग फुटेर आयो कि, फुटेर आउँदाखेरि लेडोसँगकोले चाहिँ यस्तो भएको छ। हेर्नुहोस्। हजुर।
यो ढुङ्गा पनि माथिबाटै बगेर आएको हुन्?
कोही ढुङ्गा चाहिँ यही खोलाकै हो सर, ठुल्ठुलो 5-6वटा ढुङ्गा त यसमै थियो है। यो ढुङ्गा चाहिँ यो खोलाको माथिबाट त आएको होइन, यो ढुङ्गा यो खोलाबाट नै आयो, यो नजिकैबाट।
ए, यही नजिकैबाट आयो। यी ढुङ्गाहरूले नै पुर्यो त्यो घरहरू है।
एकदमै। अनि 3 जना यो 13 जना मध्ये अब 3 जनाको लास भेट्यो। अनि 2 जना भाइहरू एकदमै यो घरबाट भाग्ने क्रममा चाहिँ घाइते हुनुभएको छ। अनि उहाँहरू 4 जनाको लगभग चाहिँ बगायो भन्ने सम्भावना छ। अरूको चाहिँ यतै कतै चाहिँ भेटिन सकिने अहिलेसम्म चाहिँ यकिन भन्न सकिएन सर।
भेटिन सक्ने सम्भावना के छ दाइ?
तपाईँ हामी देखिरहेका छौँ यस्तो चाहिँ बगर पुरै रक्तमै छ हेर्नुहोस्, मान्छेको चाहिँ सम्भव छैन हेर्नुहोस् होइन। यहाँ पशु चौपायाको त काउन्टेबलै छैन, काउन्टेबलै छैन, गिन्ती नै छैन।
छैन, गिन्ती नै छैन, कति छ कति है,
अनि त्यो धनहरू पैसाहरूको त अन्न बालीको त काउन्टेबलै छैन हेर्नुहोस्, हिसाबै छैन।
हिसाबै छैन। तपाईँलाई म अलिकति अगाडिको दृश्य देखाउँछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गा देखाइदिनु होला। त्यो ढुङ्गा मुनि एउटा लास अझै पनि छ भन्ने आशंका 100% जस्तै कुरा गर्नुभएको छ दाइले। र एउटा लास चाहिँ भेटिएको छ, जहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्थ्यो। एउटा लास यहाँ तपाईँ देख्न सक्नुहुन्छ र यही ठाउँबाट एउटा लास बिहान मात्रै निकालिएको थियो। यही ठाउँबाट अहिले लास निकालिएको छ, एउटा ठुलो ढुङ्गाले च्यापेको अवस्थामा। निकै नै कसरत, निकै नै मेहनत गरेर त्यो लासलाई यहाँबाट निकाल्न सफल हुनुभएको छ नेपालका सुरक्षा निकाय, नेपाल प्रहरी, एपिएफ टोली, नेपाली सेनाको चाहिँ यो कडा मेहनत पश्चात यति बेला लास निकालिएको छ। तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ। दर्शक महानुभावहरू, पानी पर्ने एकदम तयारी छ, पानी सिमसिम पानी पर्ने चाहिँ हामीले अनुमान गरेका छौँ। दर्शक महानुभावहरू, सबैलाई स्वागत छ। म तेजेन्द्र, यति बेला रोल्पा जिल्लाको थबाङ गाउँपालिका वडा नम्बर 5 वाबेसीबाट एउटा चाहिँ निकै नै दुःखद खबर लिएर आएको छु। हिजो मात्रै यो ठाउँमा लेदो सहितको पहिरो आयो र एउटा सानो बस्तीलाई नै डुबानमा पार्यो। अझ भनौँ यहाँ कतिपय घरहरू अहिले पनि पुरिएको अवस्थामा छ। केही लासहरू भेटिएको छ, केही व्यक्तिहरूको चाहिँ यति बेला अवस्था अज्ञात छ, बेपत्ता हुनुहुन्छ, उहाँहरूको खोजी कार्य जारी छ। यति बेला घटनास्थलमा नेपाली सेना, नेपालका सम्पूर्ण सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत यहाँ स्थानीय बासिन्दाहरू यहाँनिर आउनुभएको छ, यो घटनास्थलमा खटिनु भएको छ। लासहरू खोज्ने क्रम जारी छ यति बेला। र अब म एकजना दाइसँग भेट भएको छु। दाइलाई चाहिँ सबै कुरा जानकारी छ मलाई भन्नुभएको छ र घटनास्थलको प्रत्यक्षदर्शी पनि उहाँ हुनुहुन्छ। यो घटना कति बेला घट्यो, यहाँ कसरी घट्न पुग्यो, यो अवस्था के छ, पछिल्लो अवस्था भनेर दाइसँग केही बुझ्छु। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम दुगमन रोका मगर दिके।
ओके, ठिकै। जस्तै यो घटना हिजो कति बेला घट्यो दाइ?
यो पानी 6 बजीदेखि परे पानी करिब आधी घन्टा 1 घन्टाको पानीले गर्दाखेरि यो घटना चाहिँ 7:30 बजीमा चाहिँ यो घटना भएको हो।
त्यति बेला पानी परेको थियो।
त्यति बेला पानी परेको थियो, ठुलो एकदमै पानी चाहिँ त्यो घाग्रीदेखि खनाएको जस्तै पानी परेको थियो।
अहिले यो घटनास्थलमा छौँ हामी, हजुर पनि यहीँ हुनुहुन्छ। हिजो घटना घट्ने बेला हजुर यहीँ हुनुहुन्थ्यो?
म घटना घटिसकेपछि मात्र आएको, म गाउँमै थिएँ है। अनि यहाँबाट चाहिँ त्यो स्वास्थ्य चौकीमा झिलिमिली झिलिमिली बत्ती बाल्दाखेरि मलाई चाहिँ कौशलता लाग्यो। अनि त्यहाँ त्यो कौशलता लागेपछि म त्यहाँको चाहिँ स्वास्थ्य कर्मीलाई फोन गर्दाखेरि उहाँले चाहिँ यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यसपछि म चाहिँ टिम लिएर आएँ। अनि यी प्रकारमा पनि फोन गरेँ, यी प्रकार साथीहरू 4 जना आउनुभयो, हामी चाहिँ 12 जना आयौँ।
हजुर आउँदाको दृश्य कस्तो थियो यहाँनिर?
यहाँ त पुरै अँध्यारो थियो सर। अब दुईजनाको मात्र लास भेटायौँ। यो हाम्रो कमलबहादुर पुन मगर ठकाने भन्ने 59 वर्षको पुसाइँको, अनि अर्को बहिनीको यहाँ यो 19 वर्षको चाहिँ शान्ति पुन मगरको मात्र भेटायौँ। अरूको चाहिँ लास भेटाउने सम्भवै छैन है, त्यस्तो अवस्था थियो।
अहिलेसम्म कति लास भेट्यो?
अहिलेसम्म चाहिँ हिजो दुईजना र अहिले एकजना गरी तिनजनाको भेट्यो। अनि एकजनाको चाहिँ यो मनराखी पुन मगरको भेट्यौँ 71 वर्षको, उहाँको श्रीमानको अब खोजी कार्य हुँदैछ, तपाईँ पनि देख्नुभयो के अरे। अरूको चाहिँ अटोपटो छैन है, घरको नाम निशाना छैन।
छैन
अब बाँकी चाहिँ 10 जनाको चाहिँ नाम निशानै छैन, धेरै 9 जनाको नाम निशाना छैन, बेपत्ता।
भनेको यहाँ 9 जना अहिले पनि बेपत्ता हुनुहुन्छ। घर कतिवटा पुरिएको छ?
घर यो एउटा चर्च घरसहित घर चाहिँ 10वटा घर चाहिँ नाम निशाना छैन, 10वटा घर।
10वटा घर। यो खासमा के कारणले हो, यो केही बुझ्नु भएको छ तपाईँहरूले?
यो पहिरो जानुको कारण पहिरो चाहिँ यो यसको शिर माथि, यो माथि तपाईँहरू पनि देख्नुभएको छ के अरे, यो माथि बाघे खोलाको शिर छ एउटा यो के अरे बङ्गला चोली कि के बङ्गला खोला कि के भन्छन् यो, त्यो खोला दुई दुईबाट शिर आएर अनि अर्को यहाँ नयाँ रोड पनि खने हो। नयाँ रोड खनेको हुनाले त्यहाँ गेबिङ भएको हुनाले त्यहाँ जम्मा भएको पानी त्यो गेबिङसँग फुटेर आयो कि, फुटेर आउँदाखेरि लेडोसँगकोले चाहिँ यस्तो भएको छ, हेर्नुहोस् न।
ए जस्तै यो हाम्रो पछिल्तिर यो ठुल्ठुला ढुङ्गाहरू छ नि दाइ, यो ढुङ्गा पनि माथिबाटै बगेर आएका हुन्?
हजुर हजुर हजुर। कोही डुङ्गा चाहिँ यहीँ खोलाकै हो सर, ठुल्ठुलो 5-6वटा डुङ्गा त यसमै थियो है। यो डुङ्गा चाहिँ यो खोलाको माथिबाट त आएको होइन, यो डुङ्गा यो खोलाबाट नै आयो, यो नजिकैबाट।
ए यहीँ नजिकैबाट आयो। यी ढुङ्गाहरूले नै पुर्यो त्यो घरहरू है।
एकदमै एकदमै। अनि 3जना यो 13 जना मध्ये अब 3जनाको लास भेट्यो। अनि 2जना भाइहरू एकदमै यो घरबाट भाग्ने क्रममा चाहिँ घाइते हुनुभएको छ होइन, बाटोमा भेट्नुभयो होला।
उहाँलाई हामी बाटोमा भेटौँ।
अरू बहिनी चाहिँ भाग्ने क्रममा चाहिँ बहिनीलाई ठ्याक्कै चाहिँ अब पुर्यो होइन, बहिनीको निधन भइसकेको छ। 2जना भाइहरू घाइते भएको हुनाले उहाँहरूलाई चाहिँ हामी अस्पताल रिफर गरे, अस्पताल पठाइसकेका छौँ। यस्तो अवस्था छ।
एउटा घर छ, यो घर चाहिँ सुरक्षित रहेछ दाइ।
यो यही घरबाट तिनी भाइहरू चाहिँ तिनजना बहिनीहरू चाहिँ नास्ता खाने क्रममा अब गुडुडु गुडुडु के आवाज आउँदाखेरि हेर्न जाँदाखेरि नै माथिबाट पुरेर रहेछ क्या। अनि त्यो भाइलाई चाहिँ बगाउँदै बगाउँदै यहाँसम्म ल्याएर रहेछ होइन। अनि लटपटेर भाइ चाहिँ घरतिर आएर रहेछ। अनि लटपटेर चाहिँ एक गाग्री पानी पनि टाउकोमा खनायो भनेर भन्नुहुन्थ्यो भाइ। हामी आउँदा भाइ बेहोस हुनुहुन्थ्यो। अनि अर्को त्यो खुट्टा दायाँ खुट्टा एकदमै यो सापरामै छैन, भाँचेको भाइ चाहिँ लटपटे लटपटे चाहिँ त्यहाँ गएर चाहिँ अब को बहिनीसँग चाहिँ फोन लिएर चाहिँ सहीमा फोन गर्नुभएको रहेछ। त्यसपछि कता कतै चाहिँ प्रचार प्रसार भएर रहेछ होइन। त्यही भएको हुनाले चाहिँ त्यो भाइलाई हामी मुस्किलले उद्धार गऱ्यौँ। त्यसपछि यो घरमा ल्यायौँ र बहिनीको लास चाहिँ त्यो त्यहाँनिर देख्यौँ। त्यहाँ बहिनीको लासलाई पनि हामी त्यहाँ ल्यायौँ। यस्तो अवस्था थियो।
त्यो लास हजुरहरूले देख्ने क्रममा चाहिँ के के अवस्था, चोटहरू कहाँ कहाँ थियो?
चोटको त्यो बहिनीको त गुना नै छैन, गुना पनि फ्र्याक्चर पुरै खतम थियो।
गुणा छैन,
अनि माथि एकजना त्यो ठकाने हाम्रो यो कमलबहादुर पुन मगरको टाउको होइन केही छैन, केही छैन, सब गादिएको अवस्था त टाउको फुटेको थियो, नाक अनुहार त केही छैन।
केही छैन, टाउको फुटेको छ, छैन, हो चिनिनै सक्ने अवस्था छैन।
अनुहार चिनिए चाहिँ हिलो हिलो थियो। अब त्यस्तै लतपतेर हिलो हिलो लग्यौँ हिजो साँझ, त्यस्तो अवस्था थियो सर।
यो घरको पनि एकजनाको मृत्यु भएको भन्ने चाहिँ सुन्यौँ।
यो घरको एकजना के अरे ऊ नाति छोरी होइन, शान्ति पुन मगर 19 वर्षको भयो। यो जस्तै यो माथिल्लो उद्धार गरेछौँ अहिले भर्खर चाहिँ हामी मनराखीको चाहिँ उद्धार गऱ्यौँ, उहाँको बोही नै हो, एउटै घरको नाति बाजे बजै त्यहाँ बस्ने, यहाँ चाहिँ अब छोरा बुहारी नाति नाति यहीँ घरमा बस्ने, एउटै घरको नि यिनीहरू।
जस्तै अहिले त्यो ढुङ्गा पन्छाउने क्रम जारी छ, त्यसमुनि पनि लास छ भन्ने शङ्का छ,
त्यहाँ छ, त्यहाँ यो मनराखीको चाहिँ श्रीमान डलबहादुर पुन हुनुहुन्छ, जहाँ जो चाहिँ 75 वर्षको हुनुहुन्छ, त्यही नै हुनुहुन्छ, त्यो कन्फर्म छ, त्यही हुनुहुन्छ, त्यही हुनुहुन्छ।
त्यही नै हुनुहुन्छ भन्ने छ।
त्योभन्दा घर एकजना माथि चाहिँ अजम्बर पुन मगर 80 वर्ष हुनुहुन्छ, त्यो पनि त्यही पुरिएको छ। र त्योभन्दा अरू सबै चाहिँ माथि यो ठकानेको 4 घर 4जना, अनि अर्को चाहिँ यो बलबहादुरको 3जना, र यो नेपाल मगर सङ्घको चाहिँ नवीन रोका मगर पूर्व अध्यक्ष, उहाँको चाहिँ आमा हस्तमा, उहाँको पनि त्यही घरभित्र पुरेको अवस्था छ। र अर्को चाहिँ त्यही खोलामा चाहिँ आउने क्रममा चाहिँ त्यही खोलामा परेको सम्भावना, प्रबल सम्भावना बढी छ। घरमा सम्पर्क गर्दा पनि अझसम्म सम्पर्क विहीन छ। यो महेन्द्र पुन मगर जो 36 वर्षको हुनुहुन्छ, त्यो गरी चाहिँ 13 जनाको चाहिँ जहाँसम्म लाग्छ हामीलाई चाहिँ उहाँहरू अहिलेसम्म साढे चाहिँ भएको हुनसक्छ भन्ने छ।
जस्तै तपाईँहरूले त्यो बेपत्ता लासहरू भनौँ न, बेपत्ता व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको लास यतै कतै छ कि अथवा बगाएर लग्यो भन्ने छ?
केही दुई चारजनाको बगाएको हुनसक्छ, किनकि अब 3जना यो बलबहादुर पुन र लीलबहादुर पुन मगरको श्रीमती मणि पुन मगर हो, किनकि उहाँहरू खोला नजिकै हुनुहुन्थ्यो, त्यो 3जना र अर्को यो महेन्द्र घरती मगर, किनकि उहाँ आउने क्रममा नै खोलाको यो भावमै मूल भावमै पऱ्यो भन्ने शङ्का छ। अनि उहाँहरू 4जनाको लगभग चाहिँ बगायो भन्ने सम्भावना छ। अरूको चाहिँ यतै कतै चाहिँ भेटिन सकिने अहिलेसम्म चाहिँ एकिन भन्न सकिन्न सर।
भेटिन सक्ने सम्भावना के छ दाइ?
तपाईँ हामी देखिरहेका छौँ यस्तो चाहिँ बगर पुरै रक्तमै छ, हेर्नुहोस्, मान्छेको चाहिँ सम्भव छैन, हेर्नुहोस् होइन। यस्तो भेटिने सम्भावना चाहिँ छैन, तैपनि हामी खोजी कार्यमा चाहिँ हिजो साँझदेखि लागि परिरहेका छौँ।
जस्तै हाम्रो सुरक्षा निकायहरू हुनुहुन्छ नि, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलहरू यहाँ कति बेला आइपुग्नुभयो?
उहाँहरू यहाँ लोकल प्रहरीहरू त हामी हिजो सँगसँगै आएको माथि ठुलो गाउँबाट है। अरू चाहिँ नेपाल प्रहरी जिल्लाबाट सिडिओ साहबहरू, डिआइजीहरू, उहाँहरू करिब करिब अहिले चाहिँ उहाँहरू आएको लगभग 2.5-3 घन्टा जति भयो होला, बिहान 2.5-3 घन्टा जति भयो होला उहाँहरू आएको।
जिल्लाबाट आउने, बिहान आउनुभयो, उहाँहरू पनि हिँड्दै आउनुभयो अरे फुलीवनबाट।
उहाँहरू फुलीबनदेखि हिँड्दै आउनुभयो, यस्तो अवस्था छ। र यहाँ पशु चौपायाको त काउन्टेबलै छैन, काउन्टेबलै छैन, गिन्ती नै छैन।
छैन, गिन्ती नै छैन, कति छ कति है,
अनि त्यो धनहरू पैसाहरूको त अन्न बालीको त काउन्टेबलै छैन, हेर्नुहोस् हिसाबै छैन, यस्तो अवस्था छ।
हिसाबै छैन।
अनि सामान्य घाइते चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँलाई मुखमा त लागेको छ, जो चाहिँ यो बेपत्ता हुनुभएको महेन्द्र घरती मगरको श्रीमती हुनुहुन्छ है। यो तिनवटा घर एकदमै जोखिममा छन् होइन। अनि अर्को चाहिँ हामी तपाईँहरूलाई भन्नुपर्दाखेरि पशु चौपाए भयो है, अनि घर तिनवटा घर जोखिममा भयो, यो यत्रो चाहिँ क्षति छ। अब यस्तो अवस्थामा तपाईँ हामी देखिरहेका छौँ। अझ हामी उद्धार गर्ने काममै निरन्तर लागिरहेका छौँ। मैले ठबाङ गाउँपालिकाबाट पनि त्यहाँको अध्यक्षलाई फोन गरेर त्यहाँको टिम पनि मागेको छु होइन, उहाँहरू आइसक्नु भएको छ बाटोमा। त्यही भएर यस्तो अवस्था छ है। ल
हस्, हुन्छ दाइ, जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामी यति बेला यो घटनास्थलमै छौँ। तपाईँलाई म अलिकति अगाडिको दृश्य देखाउँछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गा देखाइदिनु होला। त्यो ढुङ्गा मुनि एउटा लास अझै पनि छ भन्ने आशंका 100% जस्तै कुरा गर्नुभएको छ दाइले। र एउटा लास चाहिँ भेटिएको छ, जहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्थ्यो। अहिले चाहिँ श्रीमतीको लास भेटिएको छ र श्रीमानको लास त्यहीँ छ भन्ने चाहिँ छ। अब त्यो ढुङ्गा पन्छाउने कार्यक्रम भइराखेको छ। निकै नै लामो समयसम्म सङ्घर्ष गर्न परिरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत धेरैजना हुनुहुन्छ, त्यसरी चाहिँ पन्छाउँदै हुनुहुन्छ, तर पनि लास अहिलेसम्म देखिएको छैन। हामी अर्को अपडेट लिएर आउनेछौँ।